लिने खालका कामहरूलाई अगाडि बढाउने सोच बनाएको छु। म धेरै भाषणमा, गफमा अलिक बढी विश्वास गर्दिनँ, काममा नै विश्वास गर्छु। मलाई लाग्छ मेरो कर्मको कारणले नै अहिले यो ठाउँसम्म, यो जिम्मेदारीसम्म आइपुगेको छु। त्यस अर्थमा हेर्दा सबै साथीहरूको सद्भाव, सकारात्मक सुझाव र सल्लाह लिएर मैले आज जुन युवा क्षेत्रमा जे जस्तो एउटा देशप्रति देशमै रहने कुरामा, देशभित्रै केही गरौँ भन्ने कुरामा एउटा निराशा, उदासीनता पैदा भएको छ र देशभित्रै सपना देख्ने र सकारात्मक सोचका साथ अगाडि बढ्ने एउटा सङ्कल्प युवाहरूको बिचमा पैदा गराउने पुराका पुरा लाग्नेछु। खेल क्षेत्रलाई परिणाममुखी बनाउने सन्दर्भमा पनि पछिल्ला केही वर्ष यता अपेक्षित सफलता हामीले हासिल गर्न सकेका छैनौँ र खास गरी खेल क्षेत्रमा ग्रास लेभलदेखि नै, नर्सरीदेखि नै कसरी खेल क्षेत्रलाई विकास गर्ने भन्ने सन्दर्भमा पनि केही सोचहरू बनाएको छु र यी सोचहरूलाई मैले उपयुक्त समयमा यहाँहरूको बिचबाट जब काम गर्ने आधार मैले मन्त्रालयमा तयार गर्छु, सरकारको तर्फबाट तयार गरिन्छ र त्यो आधारबाट तयार गरिसकेपछि मैले आफ्ना सोचहरू, भिजनहरू सार्वजनिक गर्नेछु र त्यो सार्वजनिक त्यस अर्थमा कि कुनै सस्तो लोकप्रियताको लागि होइन, काम गर्ने आधार तयार गरेर पहिले त्यसले त्यो आधार तयार गर्न लागिरहेको छु। अगाडि जानुभयो, त्यसको लागि म अहिले नै सबै कोही निराश हुनुपर्ने अवस्था देखा छैन र उहाँहरूले जे गर्नुभएको छ, हामी नेपालीहरूको अपेक्षा जितेर आओस् हाम्रो टिमले भन्ने सबैको थियो र हुन्छ, त्यो स्वाभाविकले हुने हो भने भोलि मात्रै त्यो टिम देशभित्र फर्किँदैछ, उहाँहरूसँग छलफल हुन्छ, हाम्रा सीमा समस्याको बारेमा छलफल हुन्छ र त्यसपछि अगाडि जान्छ।
त्यसमा नेपालले जित्छ भने तपाईँ ढुक्क हुनुहुन्छ?
होइन, हामी राम्रो परिणाम आओस् भन्ने हाम्रो कामना थियो, किनकि नेपाल धेरै लामो वर्ष पछाडि च्याम्पियनसिप फाइनल खेल्नको लागि योग्य आफूलाई साबित गरेको हुनाले त्यो योग्यतासम्म पुगेको टिमले जित्नुपर्छ भन्ने अपेक्षा हामी नेपालीको हुने कुरा स्वाभाविक हो र त्यो अपेक्षा हाम्रो थियो। यसको मतलब हामी त्यहाँ त्यो परिणाम नआएकोमा हामी निराश छैनौँ। म त आफू निराश छैन, किनकि प्रत्येक असफलताको बिचबाट नयाँ सफलताहरू खोजी गर्ने हो, यो नै भन्छु। र यान्फाका नेतृत्वका कैयौँ साथीहरू पनि त्यही खेलको लागि बाहिर गइसकेको अवस्था थियो। उहाँहरू सबै आइसकेपछि हाम्रा के कस्ता व्यवस्थापकीय कमी कमजोरी भए र खेलाडीहरूलाई अझ उच्च मनोबल हामीले के कारणले बनाउन नसकेको अवस्था देखा पर्यो, त्यो सन्दर्भमा त म पछि नै